बानेश्वरमा घुम्न जान्छौँ।
नयाँ बानेश्वर घुम्न जाँदैछौँ।
के गर्दैछौँ अहिले नयाँ बानेश्वरमा? के खाने दिदी हामीले?
फुल्की, फुल्की।
फुल्की खान जाँदैछौँ। र गाइस, अब हामी फुल्की खाएको तपाईँहरूलाई देखाउँछु। मेरो दिदी चाहिँ आज यहाँ के गर्ने रे दिदी? यो पुनम ब्युटी एकाडेमीमा हेयर कट गर्ने रे। गाइस, दिदी र म भएर चाहिँ कहाँ जान लागेको दिदी? दिदीको हेयर कट गर्न जान लागेको पुनम ब्युटी पार्लरमा है त।
पुनम, पुनम ब्युटी एकाडेमी।
त अब हामी जाँदैछौँ, हेर्नुहोस्।
एकाडेमी।
ल, यो लिफ्टमा बस्दैछौँ है। यही अड्की गएँ गाइस, हेर्नुहोस्, धन्न फोन बाहिर भयो थियो। हेर्नुहोस् गाइस, दुईजना दिदी पनि हामी जाने कहाँ हो?
कपाल काट्नलाई जानु, कपाल, हेयर कट।
कपाल काट्नलाई, हेयर कट गर्नलाई, ब्युटिफुल ब्युटिफुल हुनलाई।
So beautiful.
Wow, ल हेर्नुहोस् है त, हामी देखाउँछौँ ल त्यहाँ पुगेपछि।
अब कस्तो हुन्छ थाहा छैन।
पुनम ब्युटी एकाडेमीभित्र छिरिसकेपछि दिदीको कपाल चाहिँ सेट गर्नुपर्ने भयो। त्यसपछि चाहिँ बिफोर त्यस्तो भएको थियो हेयर। अनि त्यसपछि चाहिँ त्यहाँ भएको सपना सिस्टरले चाहिँ कपाल काटिदिँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदम मजाले काट्नुहुँदो रहेछ, एकदम स्पिडमा काट्नुहुँदो रहेछ क्या, यस्तो मिलाएर काटिदिँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यहाँ म चाहिँ यता बसेर दिदीको भिडियो बनाइदिइरहेको थिएँ, दिदीको हेयर चाहिँ अब कस्तो होला भनेर। अनि तपाईँहरूको लागि पनि यो पुनम ब्युटी एकाडेमी कस्तो छ भनेर त्यसको चाहिँ इन्डोरहरूलाई देखाइदिइरहेको थियो होइन, भिडियो बनाइरहेको थियो। अनि दिदीको कपाल चाहिँ मजाले काटिदिँदै थियो, बहिनीले चाहिँ एकदम दामी गरेर काटिदिँदै थियो। अनि दिदीलाई स्टेप बाई स्टेप भिडियो बनाएर देखाउँ भनेर चाहिँ मैले चाहिँ मजाले भिडियो बनाइरहेको थिएँ है। अनि दामी भइरहेको थियो। अनि ड्रायर पनि यस्तो मजाले गरिदिने रहेछ क्या त्यो बहिनीले त है। अनि यस्तो दामी भयो। अनि त्यसपछि चाहिँ त्यही अनुसार उसले ट्याक्क मिलाइदिँदै थियो अगाडि पछाडि गरेर है, दामी बनाएको थियो। अनि त्यसपछि जुन लास्ट फिनिसिङवाला टच थियो नि, त्यो चाहिँ बहिनीले कस्तो मजाले गरेको क्या, विदाउट आइरन है, कपाल चाहिँ कस्तो कर्ली गराइदिएको, यस्तो दामी देखेको थियो। अनि फाइनल लुकमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है कस्तो दामी भएको। दिदी त आफूलाई हेरेको हेरै हेरेको हेरै गरेर है यस्तो दामी भएछ भन्छन् फेरि।
गाइस, दिदीको चाहिँ आफ्टर हेयर कट
यो राम्रोसँग देख्दैन।
कस्तो देखिरहेछ एकदम। तपाईँले कमेन्ट गरिदिनु होला ल, कस्तो देखिरहेछ भनेर। यो हामी के अरे पुनम ब्युटी पार्लरदेखि दिदीले हेयर कट गरिसकेपछि औ पुनम ब्युटी एकाडेमीदेखि है, हेर्नु कस्तो देखिरहेको छ।
Poonam beauty academy.
वाउ, दामी। बानेश्वरमा रहेको है, तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला र आफ्नो हेयर चाहिँ।
25, 25 गतसम्म डिस्काउन्ट छ।
हो, डिस्काउन्ट रहेछ 25 गतसम्म।
त्यही भएर म आएर कट गरेको।
हामी अब यहाँ के खान जान्छौँ भने चाट खान जान्छौँ है त, बानेश्वरमा रहेको नेपालगञ्जको चाट।
चाट खानु, चाट। नेपालगञ्जको चाट सायद।
हामी फुल्की खाने भनेर आएको, तर आज फुल्की त्यहाँ रहेन रहेछ यही शङ्खमुखको स्टेसनमा। त्यही भएर आज दिदीको हेयर कट मात्रै होला जस्तो छ। यो चाहिँ मोमो है गाइज। म चाहिँ यता छु है, यो शङ्खमूलमा यहाँनिर टक्क हेर्नुहोस् चियावाला। आहा, कस्तो राम्रो देखेको है।
तर
ए, यो चिया घरमा दिदीले, ए चियावालामा दिदीले फर्स्ट चियाको के भन्छ सिप लिँदै हुनुहुन्छ
फ्लेभरै डिफ्रेन्ट छ।
है। यो चाहिँ मसला टी हो होइन,
Masala tea with no sugar.
without Sugar. ल अब मेरो पालो। गाइस, म चाहिँ यो चियावालामा चिया लिँदैछु है। मिठो रहेछ, तर ठिकै चिनी चाहिँ यसो राख्नु भएको छ नि, मिठो छ चिया। अब हामीले चाहिँ यहाँ चिया खाँदै आजको भ्लगलाई यहीँ एन्ड गर्छौँ। हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु।
Like, share and subscribe please. Okay.
Bye.